जीवित हुनु साँच्चै जित हो रवि लामिछानेको?
होइन, अब उनी त गफ गर्ने मान्छे हुन् नि, को केपी ओलीको भाइ त हुन् उनी पनि, गफ गर्नु त के छ र।
हजुर। ए केपी
10 दिनपछि अग्राधिकार दिएर यो मुद्दा डिसमिस भएको छैन, चलिराखेको छ।
हो।
अब 10 दिनपछि पेस भएर मलाई लाग्छ उनलाई स्थापित गर्छ।
ए कुलमानलाई स्थापित हुन्छ? अझै पनि ढुक्क हुनुहुन्छ?
अब गर्छ, म ढुक्क
योभन्दा अगाडिको समाधान तपाईँले यही लाइन बोल्नु भएको छ, आज पनि अडान फेर्नु भएको छैन।
म होइन। अब अदालतले बोल्ने कुरा मैले बोल्नु त हुँदैन।
तर अन्तरिम आदेश दिन त अस्वीकार गर्यो नि भरत सर।
त्यो अन्तरिम आदेश त हङ्गामा के भने 5 दिनसम्म बाँकी छैन हितेन्द्रको उसको उनको।
ए जम्मा अब 4-5 दिन मात्रै बाँकी छ उनको।
अनि त्यस्तो कुरा मेरो कुरा चाहिँ नसुन्ने, तपाईँ अर्का कुरा आएर नसुन्ने।
ए उनको तपाईँले बोल्नु होइन, अर्काले नि यसो भनेको छ, के हो यसमा तपाईँको धारणा भनेर भन्न त पाइयो।
ए बाबा सुन्नुहोस् न, नबुझ्नेले के के गर्छ के गर्छ, म बुझ्दिनँ त्यसले।
सरोज गुरागाई राम्रै मान्छे थिए भने त बालेन जस्ता युवाले साथ नदिने कुरा आउँथ्यो र केही न केही कमजोरी प्रमाण भेटेरै त होला नि, होइन र?
अब युवाको पनि मतलब के भने मनस्थिति हुन्छ नि, कोही युवा राम्रा हुन्छन्, कोही युवा ऱ्याप गर्छन्, कुनै युवा सन्की हुन्छन्, कुनै युवा के के हुन्छ हुन्छन्। युवा भन्ने एउटै हुन्छ र उहाँको यस्तै यस्तै स्ट्याटसले त उहाँ खस्किँदै जानुभएको नि। उहाँलाई वाह वाह गर्थे मान्छे, वाइ वाइ गर्थे है, यस्तै यस्तै कहिले सिंहदरबार जलाइदिन्छु भन्ने, कहिले टुकुचामा चाहिँ गाडिदिन्छु भन्ने, कहिले चाहिँ तपाईँको चाहिँ मतलब के भनेदेखि गार्बेजमा लगेर चाहिँ मतलब के उसमा मन्त्री प्रधानमन्त्रीहरूलाई मोटरमा लगेर चाहिँ फोहोर फाल्ने ठाउँमा फालिदिन्छु भन्ने, यस्तै यस्तै नचाहिने कुरो उहाँले गरेर नै उहाँको चाहिँ अलिक मनस्थिति ठिक छैन कि जस्तो आभास भएको छ मान्छेलाई।
होइन, मैले सरोज गुरागाईमाथि अन्याय नै भएको हो त जङ्गमज्यू?
अब होइन, सुन्नुहोस् न, यसो भयो, अन्याय भएको र नभएको मैले बोल्ने म अधिकारी होइन।
तपाईँ भ्रष्टाचार विरोधी अभियान त तपाईँ होइन, गतिविधि आजको सबै क्रियाकलाप हेर्दाखेरि के देखिन्छ?
होइन, उनी होइन, सबै क्रियाकलाप गर्दाखेरि उसलाई काम गर्न दिनुपर्छ।
ए त्यसो
प्रहरी बाहेक सबै कर्मचारी, सबै मतलब के भने वडा अध्यक्षहरू, जनप्रतिनिधिहरू र उप प्रमुख समेत बालेनको विरोधमा लागेको देखियो।
हो।
बोल्ने मान्छेले बोल्नुपर्छ त।
ए
प्रशासकीय अधिकृत चाहिँ मतलब के हो भने भ्रष्टाचारी हो भन्ने अधिकार प्रमुखलाई पनि छैन, प्रमुखको सोकेस त छँदै छैन। र हिजोसम्म वाइ वाइ गर्ने, बालेनलाई वाइ वाइ गर्ने मान्छेले नै अलिकति धीमी आवाज भनेको सानो साउन्ड गरिरहेका छन्, गलेका छैनन् तिनीहरू।
ए ए
किनभने उनले त जसरी हुन्छ यो बालेनको अधिकारलाई त स्थापित गर्न पर्छ।
हो हो
बालेनको अधिकार स्थापित गरेन भने तलब पाउँदैनन्, तलब नपाएपछि काम चल्दैन।
हो हजुर।
त्यसैले त्यो बालेनको अधिकारलाई स्थापित गर्न यिनीहरू जोड जबरजस्ती लागिरहेछन्। के अरे भूपदेव शाह,
भूपदेव शाह होइन, उहाँले त भन्नुभयो, एउटा मिडियामा भन्नुभयो, प्रमुख प्रशासकीय अधिकृत जसलाई फेरि अहिले महानगरमा कार्यालय प्रवेश गराइयो उहाँ भ्रष्टाचारी नै हो भन्नुभयो।
अब उहाँको बदमासी हो, किनभने उहाँको के अधिकार छ त्यहाँ, को के पदको उहाँ
ए स्वकीय सचिवले भन्न पाउनुहुन्न त्यसरी?
कहाँ पाउन स्वकीय छ भने उहाँको प्राइभेट, स्वकीय भने नि प्राइभेट हो। हामीले भन्नुपर्ने कुरा के हो भने यसमा निष्पक्ष न्यायिक जाँच होस्, एउटा न्यायाधीश सरहको कुनै कानुनी मान्छेलाई राखेर, अरू पुलिसै राखे पनि हुन्छ, हामीलाई केही फरक पर्दैन, तर झुठो बोल्ने पुलिस चाहिएन होइन। त्यो न्यायिक चाहिँ मतलब के भने जाँच होस्, त्यसले रिपोर्ट हानोस्, त्यसले रिपोर्ट लेखोस्, त्यसपछि हामी छलफल गरौँला।
तपाईँको दृष्टिकोणमा चाहिँ आजसम्म हेर्दाखेरि त्यो घटना घट्नुमा प्रदर्शनकारी त्यही सहभागीको जिम्मेवार कि सरकारको दमन जिम्मेवार?
सरकारको छ स्पष्ट देख।
सरकारको जिम्मेवार। भरत जङ्गम हुनुहुन्छ। जङ्गमज्यू नमस्ते, यहाँलाई स्वागत छ।
हस् नमस्कार, ठिक छु।
आराम हुनुहुन्छ? बिहिबार काठमाडौँ महानगरमा जुन ढङ्गको दृश्य देखियो नि, हेर्नुहोस् त, अब ताला लागेको थियो 3 महिनादेखि प्रमुख प्रशासकीय अधिकृत कार्यालयमा, तर उपमेयर जो एमालेबाट निर्वाचित हुनुहुन्छ सुनिता डङ्गल, उहाँ केही कर्मचारीहरू दलबलसहित पुगेर त्यो ताला फोडियो र प्रमुख प्रशासकीय अधिकृत जो अब यो काठमाडौँ टावरको यो नक्सा पास सम्बन्धी विवादमा चाहिँ उहाँलाई छानबिन अगाडि बढिराखेको थियो। विशेष गरी बालेन शाह मेयर साहब हुनुहुन्छ काठमाडौँ महानगरको, उहाँको टिमले चाहिँ छानबिनका लागि उहाँलाई निलम्बन गरेको अवस्था थियो, काठमाडौँ महानगरले निलम्बन गरेको अवस्था थियो। तर बिहिबारको दृश्य चाहिँ मेयर एकापट्टि, उपमेयर अर्कोपट्टि, मेयर र अब नगर प्रहरी एकापट्टि, उपमेयर र केही कर्मचारीहरू अर्कोपट्टि जस्तो महानगरभित्रै द्वन्द्वको सिर्जना भयो। कसको आदेशमा तपाईँले ताला लगाउनु भयो, किन ताला खोल्नु भएन भनेर अब नगर प्रहरी प्रमुख राजु पाण्डेलाई सिधै औँला ठडाउनु भयो उपमेयर सुनिता डङ्गोलले। यो सबै दृश्यलाई यहाँले कसरी हेर्नुभयो, के हो यो?
मैले पनि तपाईँले हेरे जस्तै गरेको हेरे हो है।
हजुर हजुर
अब म त्यहाँ गएको पनि होइन, उपस्थित भएको पनि होइन।
हजुर
र हिजो दिउँसो त्यो 11-12 बजेतिर चाहिँ यो वारदात भयो, यो घटना घट्यो।
हो
यसलाई दुर्घटना नै भनिन्छ, घटना दुर्घटना दुइटै हो।
हो
र यसमा वास्तवमा आधा आधा भन्नुभन्दा सुरक्षाकर्मी भनौँ अथवा चाहिँ नि प्रहरी, नगरपालिका नगर प्रहरीहरूको एक ग्रुप बालेनको चाहिँ आदेशलाई पालना गर्नपट्टि लाग्यो।
नगर प्रहरी हो, हो, हो,
अर्को ग्रुप चाहिँ नि तलब नपाएका मान्छे र जनप्रतिनिधिहरू समेत 28 जना, वडा अध्यक्ष 28 जना चाहिँ नि सबै चाहिँ नि मतलब के भने यो उसलाई चाहिँ नि के अरे गुरागाईलाई, सरोज गुरागाईलाई हाजिर गराउनुपर्छ भन्नेपट्टि लाग्यो।
कर्मचारीहरू हो, ए अँ वडाध्यक्षहरू सहित हो, हो, सरोज गुरागाई हो,
अब हाजिर गराउन लाग्दाखेरि सुरुदेखि नै रोकेको थियो मान्छेलाई, तर पछि चाहिँ नि अब पसे, भित्र पसेर चाहिँ नि गर्दाखेरि सरोज गुरागाईको ढोका बन्द थियो।
हो,
साँचो खै भन्दाखेरि साँचो पाइएन, साँचो नभएपछि फोडे, फोडेर भित्र पसारे, त्यसमा सिसा नि एउटा फुटिया छ।
हो, हो, हो,
त त्यो अप्रिय घटना हो वास्तवमा। अब त्यसलाई त्यति राम्रोसँगले हेर्न सकिन्न। अब यसले एउटा के मेसेज दियो भने प्रष्ट रूपमा बालेनका कुनै पनि क्रियाकलापहरू कसैको लागि माफी गर्न योग्य रहन्छ भन्ने कुरा अब तिनीहरूले बुझे, हामीले पनि बाहिरबाट बुझ्यौँ। किनभने प्रहरी बाहेक सबै कर्मचारी, सबै मतलब के भने वडा अध्यक्षहरू, जनप्रतिनिधिहरू र उप प्रमुख समेत बालेनको विरोधमा लागेको देखियो।
हो,
बालेनको चाहिँ नि विरोधमा लागेपछि अब पछि दुई फ्याक त पक्कै भयो, अब
हो, महानगर दुई किता काट भयो होइन?
दुई कित्ता काट भयो।
हो,
अब यसमा बालेनको राम्रो, बालेनले गरेर राम्रो हो कि बालेनले गरेर नराम्रो हो भन्ने कुराको टिका टिप्पणी सबैबाट चल्दैछ हेर्नुहोस्।
हो, हो, हो,
र हिजोसम्म वाइ वाइ गर्ने, बालेनलाई वाइ वाइ गर्ने मान्छेले नै अलि अलिकति धीमी आवाज भनेको सानो साउन्ड गरिरहेका छन् र अहिले ठुलो साउन्ड गर्नेमा बालेनका पेड साइबर सेनाहरू चाहिँ नि लागिरहेछन्, अहिले पनि गलेका छैनन् तिनीहरू।
ए ए ए अँ
किनभने उनले त जसरी हुन्छ यो बालेनको अधिकारलाई त स्थापित गर्न पर्छ।
हो, हो,
बालेनको अधिकार स्थापित गरेन भने तलब पाउँदैनन्, तलब नपाएपछि काम चल्दैन।
हो, हजुर,
त्यसैले त्यो बालेनको अधिकारलाई स्थापित गर्न यिनीहरू जोड जबरजस्ती लागिरहेछन्। र दोस्रो कुरो मैले के पनि देखेँ भने सचिवालय सचिवालय भन्दाखेरि बालेनले पर्सनल चाहिँ सेक्रेटरी राखेको छ एउटा शाह भन्ने, के अरे भूपदेव शाह।
भूपदेव शाह, भूपदेव शाह होइन, उहाँले त भन्नुभयो एउटा मिडियामा भन्नुभयो प्रमुख प्रशासकीय अधिकृत जसलाई फेरि अहिले महानगरमा कार्यालय प्रवेश गराइयो उहाँ भ्रष्टाचारी नै हो भन्नुभयो।
अब उहाँको बदमासी हो, किनभने उहाँको के अधिकार छ त्यहाँ, को के पदको उहाँ
ए स्वकीय सचिवले भन्न पाउनुहुन्न त्यसरी?
कहाँ पाउन? स्वकीय सचिव उहाँको प्राइभेट, स्वकीय भने नि प्राइभेट हो, स्वकीय भनेको
होइन, सचिवालयले भने भ्रष्टाचारी नै हो, उहाँ छानबिन मार्फत उहाँ कारबाहीको दायरामा आउनुहुन्छ भन्नुभयो, छानबिन भइरहेछ अहिलेसम्म।
होइन होइन उनलाई अब मतलब के गाली बेइज्जती त्यहाँ मुद्दा चल्छ
ए किनभने प्रमाण जुटाउन सकेनन् उनीहरूले।
होइन। कस्तो कुरा गर्नुहुन्छ, बोल्ने मान्छेले बोल्नुपर्छ त।
ए
प्रशासकीय अधिकृत चाहिँ मतलब के हो भने भ्रष्टाचारी हो भन्ने अधिकार प्रमुखलाई पनि छैन, प्रमुखको स्वकीय सचिवलाई छँदै छैन, त्यो बोल्नै हुँदैन।
ए
र प्रमुख स्वकीय सचिव भनेको उसले स्वेच्छाले भर्ना गर्ने, त्यो पनि मतलब के भने कहीँ कानुनमा लेखा छैन। प्रमुखले सचिवालय खोल्न सक्छ भन्ने कहीँ छैन कानुनमा।
ए त्यो पनि छैन।
उसको सचिवालय भनेको त्यही हो नि, कार्यकारी प्रमुख
ए हो, ए कार्यकारी प्रमुख नै सचिवालय, किनभने सबै अधिकार उहाँको हुन्छ होइन?
त्यो सचिव हो नि, होइन? ल बताउनुहोस् त। अनि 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 त्यो उसले पर्सनल भर्ना गरे आफ्नो मान्छे घरमा स्वकीय सचिव भने घरको प्राइभेट सेक्रेटरी भन्छन् नि।
हो,
तलब चाहिँ यिनीहरूले खाने खाने
अङ्गरक्षक जस्तै झन्डै होइन, जहाँ गए त्यहीँ
त्यो घरको सचिव हो, त्यो अफिसको सचिव होइन।
होइन। अहिले जस्तो काठमाडौँ टावरको 21 तले भवन जो काठमाडौँ टावर बनाएर काठमाडौँको दृश्य हेर्नको लागि बनाउने जुन काठमाडौँ टावर त्यो बिल्डिङ बन्दै थियो, त्यसमा चाहिँ अब कानुन विपरीत गैर कानुनी रूपमा नक्सा पास, आर्थिक लेनदेनका आधारमा उहाँले नक्सा पास गर्नुभयो भनेर प्रमुख प्रशासनिक अधिकारीमाथि आरोप लागेर अहिले 3 महिनादेखि छानबिन भइराखेको थियो। 3 महिनादेखि उहाँमाथि अहिलेको प्रमुख प्रशासक अधिकारी फेरि अहिले छानबिन भइराखेको थियो। जस्तो काठमाडौँ टावर जो काठमाडौँको दृश्य हेर्नको लागि बन्दै थियो टावर, त्यसमा चाहिँ अब कानुन विपरीत तरिकाले नक्सा पास भयो, उहाँले आर्थिक लेनदेनका आधारमा नक्सा पास भयो, भ्रष्टाचारी हो भन्ने हिसाबले महानगरले छानबिनको लागि उहाँलाई निलम्बन गर्यो। अस्ति अब एक हप्ता अगाडि त तपाईँले पक्कै पनि हेर्नुभयो बालेनको स्ट्याटस, एक हप्तासम्म पनि यदि मेरा कर्मचारीले 3 महिनादेखि तलब पाएका छैन, प्रमुख प्रशासकले छिटो पठाइदियो भनेर केन्द्र सरकारलाई चेतावनी दिनुभएको थियो र एक हप्तासम्म पनि पठाएन भने टुकुचोमा गाडिदिन्छु पनि भन्नुभएको थियो उहाँले होइन?
होइन हो, उहाँको यस्तै यस्तै स्ट्याटसले त उहाँ खस्किँदै जानुभएको नि। उहाँलाई वाह वाह गर्थे मान्छे, वाइ वाइ गर्थे है, यस्तै यस्तै कहिले सिंहदरबार जलाइदिन्छु भन्ने, कहिले टुकुचामा चाहिँ गाडिदिन्छु भन्ने, कहिले चाहिँ तपाईँको चाहिँ मतलब के भनेदेखि गार्बेजमा लगेर चाहिँ मतलब के उसमा मन्त्री प्रधानमन्त्रीहरूलाई मोटरमा लगेर चाहिँ फोहोर फाल्ने ठाउँमा फालिदिन्छु भन्ने, यस्तै यस्तै नचाहिने कुरो उहाँले गरेर नै उहाँको चाहिँ अलिक मनस्थिति ठिक छैन कि जस्तो आभास भएको छ मान्छेलाई।
होइन, मान्छेले मन पराइरहेका छन्। अहिले पनि उहाँको लोकप्रियता त्यति कम भएको जस्तो त्यति देखिँदैन।
होइन होइन होइन
स्ट्याटसमा हेर्नु त लाखौँ 3-4 लाख लाइक आउँछ अहिले पनि, दसौँ हजार कमेन्ट, दसौँ हजार सेयर।
होइन, सुन्नु ल ल भइहाल्यो त। त्यो 3-4 लाख कसरी लाइक गर्ने थाहा छ तपाईँ? अहिले मतलब के भने प्रति महिना 10 लाख रुपियाँ खर्च गर्नुहोस्।
ए ए त्यो पनि भइरहेछ।
अन्त के त
ए जब चाहिँ लाइक बटनले त्यो ए ए टिमै छ त्यसो भए।
लाइक बटुल्ने तरिकाहरू सबै तपाईँको चाहिँ बुस्ट गर्ने टिमै छ त साइबर।
ए ए भनेपछि फेक लाइक हो बालेनको स्ट्याटसमा।
एकदम एकदमै होइन,
1 मिनट नहुँदै 10,000 लाइक पुग्छ उहाँकोमा।
केही राम्रा पनि होलान्, केही त्यो मतलब पछि लाग्दैनन्।
जेन्युन पनि होला नि।
मान्छेको भिड लागेपछि चाहिँ मान्छे हेर्न पनि जान्छन् नि।
हो हो
जस्तो अस्ति 15 गतेको चाहिँ उसमा अब राज संस्था स्थापनाको लागि आउने एउटा ग्रुप थियो, हेर्न जाने ग्रुप बढी रहेछ, भोलि लाग्ने ती सब बाहिरका मान्छे।
हो हो। ए अँ ए अनि अनि ए हो त होइन, रमाइलो हेर्न जाने पनि हुन्छ नि, गतिविधि हेर्न, क्रियाकलाप हेर्ने।
ल हेर्नुहोस् त, त्यस्तै हुन्छ त्यसमा पनि हो। अब के अब बालेन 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 भनेर चाहिँ बालेनको चाहिँ मतलब के भने झ्वार्र आइरहेछ एकदम चाहिँ मतलब के भने उसमा होइन, के अरे यो के अरे
एक हो र पछाडि लाग्यो भनौँ।
अनि मान्छे पनि पछि लागिहाल्छ।
होइन, तपाईँ आफै भ्रष्टाचार अभियान त हुन्छ, भ्रष्टाचार एन्टी करप्सन एकाडेमी खोलेर पढाइराख्नु भएको छ, अनि सरोज गुरुङलाई भ्रष्टाचारी भनेर महानगरले बालेनले भनिराखेको छ, स्वकीय सचिव भनिराखेको छ, अनि तपाईँ उहाँको पक्षमा लागे जस्तो देखिएन जङ्गमज्यू।
अब सुन्नुहोस् न, कसैले
उहाँमाथि छानबिन हुनु नाजायज हो त?
होइन कसैले कसैलाई त्यो भन्न मिल्छ? बताउनुहोस् त, कसैले कसैलाई त्यस्तो भन्न मिल्छ?
होइन, महानगर जस्तो बालेन शाहले पनि यत्रो युवा लोकप्रिय भएको व्यक्तिले सरोज गुरुङको कुनै प्रमाण बिना उहाँलाई भ्रष्टाचारी भन्ने हिसाबको आँट त आएन होला नि त, त्यतिकै बिना प्रमाण त आएन होला नि त।
भन्न मिल्छ? ल कसरी होइन, कसरी? अब बिना प्रमाणै चाहिँ भनिएको देखियो नि त यहाँ।
ए केही प्रमाण देखिएन अहिलेसम्म?
अनि छानबिन होइन,
होइन, उहाँले त पत्रसहित एक हप्ता अगाडि मैले अघि टिकुजात गाड्छु भन्ने कुरा गरेँ नि, एक हप्ता अगाडिसम्म त उहाँले त्यो सामाजिक सञ्जाल फेसबुकमा पत्र नै कि मलाई जेल हाल होइन भने सरोज गुरुङलाई जेल हाल भनेर उहाँले त सबै त्यो अनुसन्धानका कागजहरू के के कागजहरू सबै सामाजिक सञ्जाल फेसबुकमा छटपष्ट पारिदिनु भयो नि त बालेनले।
सुनिता डङ्गोलले भन्यो नि त ठिक छ त। अब त्यो त तपाईँको चाहिँ कानुनअनुसार त्यसलाई छानबिन गर्नु पर्यो। होइन भने मतलब के भने उनले चाहिँ घुस खाएका छन्, भ्रष्टाचार गरेका छन्, उनलाई कारवाही हुनु पर्यो। होइन कारवाही मतलब उनले घुस खाएका छैनन् भने उनलाई चाहिँ लान्छना लाउनलाई कारवाही गर्नु पर्यो।
होइन, छानबिन भइरहेको मान्छेलाई फेरि त्यहीँ पठाउनु हुन्छ केन्द्र सरकारले, नयाँ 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 अब त्यो काजमा पठाउन सकिँदैन नयाँलाई।
होइन कस्तो होइन होइन होइन, यसो भयो। कुरो के छ भने छानबिन गरेर दोषी ठहर नभएसम्म नेपाल सरकारले पनि उसलाई हटाउन सक्दैन नि त।
ए ए
निलम्बन त निलम्बन नेपाल सरकारले गर्नुपर्छ कि उनलाई गर्न पाउँदैन, उसको अधिकारै छैन।
ए महानगरले गर्न पाउँदैन? ए मान्छे काम गर्न पाउँछन् तिनले त्यो भन्नाले छानबिन हुँदै गर्दाखेरि।
किन नपाउनु? उनलाई लान्छना नलागेसम्म त भइहाल्छ नि।
तर त्यो भयो भने त कन्फ्लिक्ट इन्ट्रेस्ट भन्छ नि, स्वार्थबाजी डर हुन्छ, काम गरिरहने अनि त्यसपछि निष्पक्ष छानबिन हुन्छ भनेर कसरी विश्वास गर्ने जङ्गमज्यू?
होइन स्वार्थ होइन, यसो भयो। अब तपाईँको हिजो बसेको बैठकमा
हो,
प्रमुख नभएको समयमा उपप्रमुखको अध्यक्षतामा 28 जना वडा अध्यक्षको बैठक बसेको, त्यो फुल फ्लेजेड बैठकले उसलाई त स्वीकार्यो।
मेयरको अनुमति बिना त्यसरी बैठक बस्न पाइन्छ?
किन नपाइने? मेयर को हो र? के कुरा गरेर तपाईँले? मेयर नगरपालिका हो?
मेयरले थाहा नदिई आफ्नो तरिकाले।
सुन्नुहोस्, तपाईँ यति कुरा बुझ्नुहोस्, महानगरपालिका भनेको वास्तविक भन्नुहुन्छ भने मेयरसहित सबै वडा अध्यक्ष बसेको कमिटीलाई महानगर भन्छ।
हो हो
कुरो बुझ्नुभयो? मेयर त्यहाँबाट छुट्यो, उपमेयर किन राखेको त?
ए हो
उपमेयरले गरिहाल्छ नि काम। उपमेयर पनि छुट्यो, मेयर पनि छैन भने त्यहाँ सबैभन्दा बुढो मान्छेलाई चाहिँ अध्यक्ष बनाएर फेरि त्यहाँ महानगर बस्न सक्छ, तर कोरम पुग्नु पऱ्यो।
हो हो हो
जस्तो 32 जना, 2 34 जनाको चाहिँ महानगरको मेम्बर छ हो, होइन?
हो 34वटा वडाको।
32वटा वार्ड, दुईवटा तपाईँको प्रमुख र उपप्रमुख।
हजुर हो हो
अब 34 जना मध्ये तपाईँको चाहिँ 2/3 आयो भनेदेखि त उनीहरूलाई जे पनि निर्णय गर्न सक्छ।
हो।
अनि त्यो महानगरको निर्णय भएन? ल बताउनु त, बालेन त्यो एक्लो परेन?
होइन, विवादका बिच त्यसरी बैठक राख्दा चाहिँ के हैसियत प्राप्त गर्छ भन्ने हो नि त।
होइन, किन विवाद कसले मतलब के भने सिर्जना गरेको? ताल्चाको कुनै पनि कर्मचारीको अफिसलाई ताल्चा बन्द गरेर कर्मचारीलाई भित्र पस्नै नदिने गरिकन मतलब के त्यो गर्नुहुन्छ?
मैले सरोज गुरुङमाथि अन्याय नै भएको हो त जङ्गमज्यू?
अब होइन, सुन्नुहोस् न, यसो भयो, अन्याय भएको र नभएको मैले बोल्ने म अधिकारी होइन।
तपाईँ भ्रष्टाचार विरोधी अभियान त तपाईँ होइन, गतिविधि आजको सबै क्रियाकलाप हेर्दाखेरि के देखिन्छ?
होइन, उनी होइन, सबै क्रियाकलाप गर्दाखेरि उसलाई काम गर्न दिनुपर्छ, रोक्नु हुँदैन।
ए त्यसो रोक्नु हुन्थेन?
र जसले रोक्यो प्रहरी चाहिँ डाइरेक्ट उसको मात्रामा बस्छ, फेरि प्रमुखको मात्रामा बस्दैन।
ए ए प्रशासनिक अधिकारी चलाउने हो होइन?
कानुन हेर्नुहोस् त, कानुन हेर्नुहोस्,
प्रहरी नगर प्रहरी नै प्रशासनिक अधिकारी चलाउने हो।
सबै प्रशासकीय अधिकारी चलाउने कस्तो कुरा गर्नुहुन्छ? त्यहाँ कानुनमा हेर्नुहोस् त, कर्मचारी प्रशासनिक अधिकृत चलाउने, तपाईँको चाहिँ प्रहरी प्रशासनिक अधिकृत चलाउने, तलब सुविधा दिएर तपाईँ ब्याङ्क स्टेटमेन्ट ब्याङ्कको चाहिँ कारोबार उसले गर्ने, नक्सा पास गर्ने धरी चाहिँ मतलब उसको अधिकार छ भन्दाखेरि त मूल यसो हेर्ने हो भनेदेखि काठमाडौँ महानगरपालिकामा त कार्यकारी प्रमुख मात्रै रहेछ नि, देख्नु भएन त्यति।
हो तलब भत्ता सुविधा दिने उहाँकै उनको मातहतमा कार्यकारी प्रमुख होइन? होइन, यो टावरमा के छ? यो टावरमा केही केही गडबडी भएको चाहिँ लाग्यो तपाईँलाई?
अब
यो अनुसन्धान हुनुपर्छ भन्ने।
टावरको बारेमा त अब हामीलाई त्यति थाहा छैन। यदि चाहिँ मतलब बदमासी गरेको छ भने तिनी कारबाहीको भागी हुन्छन्, आज नभए भोलि हुन्छन्। टावर अहिले सकिन्न, टावर त खडा हुँदैछ नि त होइन, टावर अहिले सकिँदैन।
ए ओहो हो
अब त्यसमा अनुसन्धान गरेर उनले बदमासी गरेको छ भनेदेखि अख्तियारलाई चाहिँ नि पठाइदिए भइहाल्छ त्यो कागजपत्र।
ए
अख्तियारले छानबिन गरेर उनलाई चाहिँ सस्पेन्ड गर्थ्यो, के गर्थ्यो। अब सस्पेन्ड गरे भनेको छ, उनलाई सस्पेन्ड गर्ने अधिकारै छैन प्रमुखलाई,
अनि बालेनले सरोज गुरागाईमाथि त्यो के त्यस्तो कारण होला त हटाउनै उनको चाहना चाहिँ के होला
के होला? अब त्यो त सुन्नु न, एउटा कुरो के छ भने उनले प्रशासन
कि एमाले भएर हुन् सरोज गुरागाई कर्मचारी एमाले ब्याकग्राउन्ड भएर हो कि?
त्यो त होला। एउटा कुरो के हुन्छ भने फर्स्ट क्लास भएपछि यो ऊ भन्नै मिल्दैन कि
मिल्दैन होइन, उनीहरूको आस्था त हुन पायो स्वतन्त्र रूपमा होइन।
होइन, उसले कसलाई भोट दिन्छन् भन्ने कुरा थाहा छैन।
हो
तर राजपत्राङ्कृत अधिकृत भनेपछि राजपत्रमा प्रकाशित भएको चाहिँ नि अधिकार प्राप्त व्यक्ति हो कि।
हो
उनी सहसचिवको लेभलमा गइसकेपछि उनको कतिको अधिकार हुन्छ भने उनी मन्त्रालयमा बसे भने सहसचिव हुन्छन्।
हो
सहसचिवले गरेको निर्णय नेपाल सरकारले गरे बराबर हुन्छ, कानुनमै छ है।
हो
उनी कुनै डिपार्टमेन्टमा गए पनि डाइरेक्टर हुन्छन्, महानिर्देशक हुन्छन्।
हो
उनी कुनै जिल्लामा गए भने सिडिओ हुन सक्छन्।
हो
अब उनी महानगरको प्रथम अधिकृत भए अथवा अधिकार प्राप्त भयो नि, नत्र किन 3 महिना 4 महिना उनको अभावमा किन तलब खान?
अख्तियार प्राप्त अधिकारी हो
यदि मतलब के हो भने प्रमुखसँग अधिकार थियो भने तलब खान दिए भइहाल्थ्यो त, कानुनले दिएन।
होइन। केन्द्र सरकारले चाहिँ असहयोग चाहिँ गरेकै हो महानगरलाई कि बालेनकै त्यस्तै हटका कारण हो समस्या आयो?
होइन होइन, बालनको हटको कारणले होइन, बालनले वास्तवमा प्रशासन नबुझेको के, नेपालको कानुन प्रशासन नबुझेको है।
मैले अघिको क्वेसन फेरि दोहोऱ्याएँ, सरोज गुरागाई राम्रै मान्छे थिए भने त बालेन जस्ता युवाले साथ नदिने कुरा आउँथ्यो र केही न केही कमजोरी प्रमाण भेटेरै त होला नि होइन र?
उसले ट्रेनिङ अब युवाको पनि मतलब के भने मनस्थिति हुन्छ नि, कोही युवा राम्रा हुन्छन्, कोही युवा ऱ्याप गर्छन्, कुनै युवा सन्की हुन्छन्, कुनै युवा के के हुन्छ हुन्छन्। युवा भन्ने एउटै हुन्छ र
अनि लोकप्रियता कमाइरहेछन् नि फेरि उनले,
लोकप्रियता त छैन त्यति।
छैन?
त्यो तपाईँको अलिकति मतलब के ऱ्याप स्याप गर्ने
तपाईँले अघि भने जस्तै बुसु सबै टिमले हो त गरे?
त्यस्तै त हो नि। त्यो हो। म किनभने मैले सुरुदेखिकै अलिकति प्रश्न उठाएको थिएँ बालेनको लागि, किनभने केटाकेटी छन्, ट्रेनिङ लिनुपर्छ, प्रशासन बुझ्नुपर्छ, कानुन पढ्नुपर्छ, त्यो अनुसार होइन भने चुप लाएर बस्नुपर्छ।
हो ए
एउटा कुरो भनौँ न, किन ठिक छ उसलाई चाहिँ मतलब के भने जनताले चुने, चिनिसक्यो प्रमुख भएर बसिदिनु, सल्लाह लिनु, सहयोग लिनु, अनि आफ्नै चाहिँ सचिवालय खोल्ने, आफैले मनपर्दो बोल्ने, अनि आफैले चाहिँ चाहिने नचाहिने कुराहरू चाहिँ आदेश दिने, त्यो त गर्नु भएन।
ए हो।
गएर तपाईँको भत्काइदिने कसो
त्यसो त छानबिन गर्दा पनि अहिलेसम्म कुनै उनको गलत प्रमाण भेटिएन भन्ने कुरा त समाचारहरूमा पनि आयो आउन चाहिँ हो।
यो प्रमुखको ए तपाईँलाई थाहा नै रहन्छ।
हो
महालेखा परीक्षकको चाहिँ नि गएर चाहिँ रिपोर्ट हेर्नुहोस्, उनले कति चाहिँ नि मतलब के आर्थिक बेरुजु गरेका छन्। अनि त्यस
होइन, प्रमुख भन्नाले हाम्रो प्रमुख प्रशासक कार्यकारी अधिकृतको कुरा अरे म।
कार्यकारी अधिकृतको त पनि मतलब कि अहिले देखिया छैन। अब उजुर पर्यो भने मतलब छानबिन हुन्छ, त्यसमा के भयो र?
ए त्यति हल्ला गर्नुपर्ने विषय होइन होइन?
होइन होइन होइन।
त्यसो भए बालेन बाहिर चर्चा भयो जस्तो लोकप्रिय हुनुपर्ने व्यक्ति चाहिँ होइन तपाईँको नजरमा?
अब उनको प्रशासनिक कमजोरी देखियो। प्रशासनिक कमजोरी कति देखियो भने अब उनले चाहिँ नि निर्मल निवासमा बस्ने को बस्छ थाहा छैन, ज्ञानेन्द्र शाह भनेर उनले चाहिँ
93,000
7,93,000 पुर्जी काटे।
हो।
पहिलो कुरा त उनलाई के थाहा हुनुपर्छ भने 7,93,000 हिसाब निस्क्यो कसरी, त्यो चाहिँ कुन डिपार्टमेन्टले चाहिँ म त हिसाब निकाल्यो,
होइन, विभिन्न ठाउँको अब क्षति भयो नि त महानगरको, बोट बिरुवा क्षति भयो, आर्थिक संरचना त्यहाँका
त्यसो हुँदैन, त्यो हुँदैन। क्षति त्यो क्षति चाहिँ नि मतलब मूल्याङ्कन गर्ने कमिटीको कानुन अनुसार गर्नु पर्दैन।
त्यो हचुवा हो त्यो।
हचुवा त हो त, हचुवा नभए त्यो हुन्छ?
ए भने चैत 15 को क्षति फेरि निर्मल निवासमा डाइरेक्ट जानुपर्ने पत्र होइन, जरिवाना पत्र।
अह, अब निर्मल
त्यो आयोजक त राष्ट्र राष्ट्रियता धर्म संस्कृति बचाउ अभियानका समय दुर्गा प्रसाद होला होइन कि नवराज सुवेदी हुन्? राज संस्था पुनर्स्थापना लागि भनेको गठन भएको संयुक्त जनआन्दोलन समितिको समेत नवराज सुवेदी हुनुहुन्छ, उहाँ नजरबन्दै हुनुहुन्छ।
त्यो सुन्नुहोस् न, सुन्नुहोस् न, यो तपाईँको कार्यक्रम प्रहरी कार्यालय र सिडिओबाट स्वीकृति आएको छ।
ए
त्यो स्वीकृति लिने व्यक्तिको त्यो
त्यो त दुर्गा प्रसाई नै होला,
अन्त सिद्धिहाल्यो त, उसलाई पो पठाउनुपर्छ त
कमान्डर, जन कमान्डर।
कमान्डर हो कि जता त्यो चाहिँ थाहा छैन मलाई।
कसले स्वीकृति ल्यायो त्यसको जानु पर्यो।
तर दुर्गा प्रसादले एक दिन अगाडि निर्मल निवास गएर राजालाई भेटे, राजाले नै मलाई जनकमान्डर स्वीकार्नुभयो, समितिले पनि मलाई जिम्मेवारी दिएको छ भनेर होसिँदै बोल्नु भएको थियो नि त होइन?
त हुक्से
त्यसैले त निर्मल निवास नै होला नि त आयोजक त त्यो दिन।
अब तपाईँले पत्याउनु हो त, मैले त पत्याएँ नि त्यो कुरा।
ए भेट्न नि भेटेनन् होला उनले, बाहिर के त्यो गेटमा गएर त्यतिकै बोले, सञ्चारकर्मी हुन्छ त्यतिकै उनले होचुवा भर बाहिर त्यो गेट पुगेर बोल्ने काम मात्रै गरे उनले
होइन, गेटमा पनि आफ्नो घरमा बोल्या उनीहरूले।
होइन? निर्मल निवास गयो भनेर दृश्यहरू देखाइरहेको थिए साथीहरूले।
दृश्य त कतिचोटि ऊ जान्छन् कतिचोटि आउँछन्, त्यो बेग्लै कुरा हो नि, त्यो त बेकार कुरा हो।
ए
पहिलो कुरा के हो भने सही कुरा चाहिँ मान्छेले गर्दैन कि यो यस्तो किसिमको घटनामा र्युमरी पनि फैलाउँछन्, ए मलाई त राजाले छाप्पा दिएर रातभरि राखेर सिकाएर पठाएको म जन कमान्डर भन्ने पनि त हुन्थ्यो नि।
ए ए अँ ए प्रोपोकान्डा जस्तो फैलाउनु पनि त्यो गर्छन्।
प्रोपोगन्डा त्यस्तै गर्छ।
अब बालेनकै विषयमा चाहिँ जस्तो उनी चाहिँ काभ्रेतिर रेस्टुरेन्टमा लस्सी खाँदै थिए भन्ने कुरा चाहिँ यता बवन्डर भइरहेको छ महानगरभित्र, कसरी हेर्नुभयो यो के हो? यो
अब के हो त्यो जसले बतायो त्यसलाई सोध्नुहोस् न, मलाई थाहा छैन ऊ कहाँ थिए, यो घरै लुकेर बसे कि
महानगर प्रमुखले त विवाद सल्टाउन भूमिका खेल्नुपर्ने हो होइन?
हो नि, जानुपर्छ नि त।
त्यो गैर जिम्मेवारपन हो। त्यसो भए महानगरमा लफडा छोडेर उता बाहिरतिर कता मन्दिरतिर उहाँ दर्शन गर्दै हुनुहुन्थ्यो, भिडियोहरू आइरहेको
एकदम गैर होइन, गैर जिम्मेवार मात्रै होइन, गैर जिम्मेवारी पद मात्र होइन। भोलि अब प्रमुखले आफ्नो अफिसमा जाँदा कसरी जाने, लाज हुँदैन? लाज हुँदैन?
गाह्रो भयो।
कति गाह्रो भन्नुहोस् त।
तर बाहिर सामाजिक सञ्जाललाई त फेरि होइन त भ्रष्ट कर्मचारीलाई यो एमाले सरकारले फेरि त्यहीँ पठाउने काम गर्यो, बालेन जस्तो युवालाई असहयोग गर्ने काम गर्यो, यसको मूल्य चुकाउनुपर्छ भनेर सरकारप्रति खनिया छ।
होइन होइन नि,
बालेनको समर्थनमा पनि मान्छेहरूले त त्यो ढङ्गले प्रतिक्रिया दिइरहेका छन् नि भरत सर।
अब ठिक छ म अब सुन्नु, अरूले गरिहाल्नु, मैले के गरेँ त? मैले के भने अहिले बालेनको कमजोरी छ, प्रशासन बुझ्या छैन, कानुन बुझ्या छैन, होइन?
ए हो,
कसैलाई लान्छना लगाएर लान्छना लाग्दैन, लान्छना लागिसकेपछि तपाईँको लान्छना लगाएर कारवाही गर्नुपर्छ। यसरी भएर चाहिँ नभएको चाहिँ लान्छना लाग्यो भने उसले चाहिँ गाली बेइज्जतीको मुद्दा लाग्छ। त्यो त प्रष्ट कुरा बोलिरहेको छु नि मैले। त्यो कुरा मेरो कुरा चाहिँ नसुन्ने, तपाईँ अर्का कुरा आएर मलाई सोध्नु।
तपाईँले बोल्नु होइन, अर्काले नि यसो भनेको छ, के हो यसमा तपाईँको धारणा भनेर भन्न त पाइयो।
ए बाबा सुन्नुहोस् न, नबुझ्नेले के के गर्छ के के गर्छ, म बुझ्नेले त बोलिरहेको छु नि त।
हजुर, अब कुलमानको विषयमा अब बिहिबार शुक्रबार मात्रै पत्रकार सम्मेलन गर्नुभयो उहाँले 1 बजेतिर एउटा पार्टी प्यालेसमा। त्यसमा चाहिँ उहाँले के भन्नुभयो भने ऊर्जा मन्त्रीको लहटका कारणले फेरि कुनै संस्था फेरि डुब्न सक्छ भनेर भन्नाले प्राधिकरण फेरि हिजोकै परिस्थितिमा जान सक्छ भन्ने चिन्ता जाहेर पनि गर्नुभयो। अब उहाँले चाहिँ अब आफ्नो बर्खास्ती विरुद्ध सर्वोच्चमा रिट हाल्नुभयो। सर्वोच्चले तर अन्तरिम आदेश दिन अस्वीकार गरेको हुनाले उहाँको अब कहिले मुद्दा किनारा लाग्ने त्यो अब पछि थाहा होला। तैपनि अन्तरिम आदेश नदिएसँगै अब अहिले हितमा हितेन्द्र देव शाक्यले नै काम गर्ने, निरन्तर काम गर्ने अवसर पाउनुभयो।
होइन, हितेन्द्र देव शाक्यको नि टाइम चाहिँ सुन्नु, हितेन्द्र देव शाक्यकै टाइम चाहिँ नि 4-5 दिन मात्रै बाँकी छ भने सुनेको छु मैले है।
कसरी हेर्नु भएको छ यो? ए अँ
त्यस कारणले अहिले चाहिँ नि मतलब के भने तुरुन्तै चाहिँ नि निषेधाज्ञा दिएर हङ्गामा मचाउनु भन्दा त्यो हितेन्द्रको चाहिँ नि समय पनि सिद्धियोस् र वास्तवमा सरकारको चाहिँ लिखित जवाब पनि आओस्, सरकारले के कति कारणले चाहिँ उसलाई हटाएको हो त्यो त लेखेर जानु पऱ्यो नि, अनि नै उसले चाहिँ न्याय दिन सक्छ।
ए ए अँ हो हो
त्यस कारणले 10 दिनपछि अग्राधिकार दिएर यो मुद्दा डिसमिस भएको छैन,
हो
चलिराखेको छ। अब 10 दिनपछि पेस भएर मलाई लाग्छ उनलाई स्थापित गर्छ।
ए कुलमानलाई स्थापित हुन्छ? अझै पनि ढुक्क हुनुहुन्छ?
अब गर्छ, म ढुक्क
योभन्दा अगाडिको समाधान तपाईँले यही लाइन बोल्नु भएको छ, आज पनि अडान फेर्नु भएको छैन।
म होइन, अब अदालतले बोल्ने कुरा मैले बोल्नु त हुँदैन।
तर अन्तरिम आदेश दिन त अस्वीकार गर्यो नि भरत सर।
त्यो अन्तरिम आदेश त हङ्गामा के भने 5 दिनसम्म बाँकी छैन हितेन्द्रको, उसको उनको।
ए जम्मा अब 4-5 दिन मात्रै बाँकी छ उनको।
अनि त्यस
ए उनको त्यसो भए भन्नाले अब समयावधि कार्यकाल सकेपछि फेरि कुलमानै आउँछन् अदालतबाट, उनी पुनर्बहाली हुन्छन्, कुलमान पुनर्बहाली हुन्छन् अदालतबाट।
कारण अब अदालत त मलाई के विश्वास छ भने अदालतले न्याय गर्न पर्ने हो भने कुलमानलाई चाहिँ 2 दिन भए पनि लगेर राखिदिनुपर्छ। यी कुलमानप्रति ठुलो अन्याय भएको छ।
ए बिदा हुँदा पनि सम्मानपूर्वक बिदा हुने अवसर पाउनुपर्छ नि होइन, त्यत्रो योगदान गरेको मान्छेले।
पाउनु पर्यो। यो चारै महिना त हो नि।
अनि ए 4 महिना राख्नुपर्छ तपाईँको दृष्टिकोणमा त्यसो भए।
उसको समय अवधि भरि राखिदिनुपर्छ,
तर हितेन देवीले मैले राम्रो काम गर्छु, म एक हप्तामा बक्यौता हुन्थ्यो, एक हप्ता त अब नाङ लागेको बक्यौता के हो थाहा छैन, तर एक हप्ता अगाडि चाहिँ एक हप्ता हामी बक्यौता उठाउँछौँ उद्योगहरूबाट, लोड सेडिङ पनि कहिले गराउँदैनौँ भन्नुभएको थियो।
उठाएको छैन उठा।
अब उहाँ आउने साथै फेरि 600 मेगावाटको फेरि भन्नाले भारतबाट बिजुली आयात पनि सुरु भयो भन्ने कुरा आयो। यो के हो यो?
अब त्यो चाहिँ नि आन्तरिक कुरा हो, मलाई थाहा छैन हेर्नुहोस्। तर एउटा कुरो के छ भने व्यवस्थापन कार्यमा कुलमान जतिको कुशल यिनी होइनन् जस्तो लाग्यो।
होइन होइन, यो चाहिँ पक्का हो।
त्यो चाहिँ लाग्यो नि मलाई, होइन? उनी आउँदा एकचोटि भएको थियो नि त, फेरि मतलब कुलमान आउनु पर्ने अवस्था किन आयो त, होइन?
ओहो
उनी त आएका थिए त बिचमा, नआएको त होइन।
हो हो।
त फेरि उनलाई चाहिँ हटाएर चाहिँ कुलमानलाई ल्याइयो।
होइन, कतिपय अधिवक्ताहरूले चाहिँ बहस गर्दा के भन्नुहुन्छ अरे भने सर्वोच्चमा, होइन अब समय छँदाछँदै हितेन्द्र देवलाई चाहिँ बर्खास्त गर्न मिल्ने सरकारले, अनि कुलमानलाई चाहिँ किन नमिल्ने भनेर पनि भन्दा रहेछ। कसरी हेर्नुहुन्छ यो तर्कलाई, यो वकालतलाई?
त्यो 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 होइन, त्यो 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 त तपाईँको सिचुएसनले के के भन्छ, कसो कसरी भन्छ, त्यसरी चाहिँ व्याख्या भइहाल्छ। त्यसैले अहिले अदालतले केही नबोलिकन खारिज गरेको छैन नि, होइन?
हो हो
उनको मतलब के भने निवेदन खारिज गरेको छैन, निवेदन र 10 दिनपछि अग्राधिकार दिएर सुनवाई हुँदैछ।
हो हो
के भनेको छ भने लिखित जवाफ आओस्, लिखित जवाफ आएपछि कस्तो किसिमले लिखित जवाफ हुन्छ त्यो अनुसार हामी निर्णय गर्छौँ भनेको छ।
हो
अनि अहिले हरसकाएर चाहिँ कुलमान गए भन्न मिल्दैन कि।
हजुर। अन्तमा एउटा मात्रै विषय, तिनकुनेको विषय हुन त तपाईँले अघि नै उठाइसक्नु भएको छ। मैले भन्नु खोजेको चाहिँ तिनकुनेमा जो चैत्र 15 गते अब राजावादीको प्रदर्शनमा जुनको मुठभेड भयो होइन, आगजनी भयो, लुटपाट भयो, तोडफोड भयो, एकजना पत्रकार घरमै जलेर मरे, आन्दोलनकारीले जलायो भन्ने पनि चर्चा भयो, तर अहिले पनि त्यो रहस्यकै गर्भमा छ। यो समग्र घटनाले राज संस्था पक्षधरहरूको आस्था अथवा स्वयं राजा ज्ञानेन्द्रलाई पनि कतिको यसले चाहिँ भन्नाले असर पर्ने देखियो? एक ढङ्गले उहाँहरू रक्षा त बन्ने परिस्थिति बन्यो हो चैत्र 15 घटनाले।
अब होइन, अब यो चाहिँ नि 15 गतेको वार्ता जो घटना घट्यो त्यसमा सरकार पक्षको धेरै नै मतलब के कमजोरी छ भन्ने कुरा तपाईँहरू जस्ता साथीहरूले जो क्यामेरा लिएर हिँड्नु भएको थियो, सयौँ क्यामेराले खिचेको फुटेजले प्रमाणित गर्छ, मैले बोलिरहनु परेन।
ए ए ए हो।
अब बाँकी रह्यो चाहिँ तपाईँको चाहिँ मतलब के हो भनेदेखि हामीले भन्नुपर्ने कुरा के हो भने यसमा निष्पक्ष न्यायिक जाँच होस्, एउटा न्यायाधीश सरहको कुनै कानुनी मान्छेलाई राखेर, अरू पुलिसै राखे पनि हुन्छ, हामीलाई केही फरक पर्दैन, तर झुठो बोल्ने पुलिस चाहिएन, होइन? त्यो न्यायिक चाहिँ मतलब के भने जाँच होस्, त्यसले रिपोर्ट हानोस्, त्यसले रिपोर्ट लेखोस्, त्यसपछि हामी छलफल गरौँला।
तपाईँको दृष्टिकोणमा चाहिँ आजसम्म हेर्दाखेरि त्यो घटना घट्नुमा प्रदर्शनकारी त्यही सहभागीको जिम्मेवार कि सरकारको दमन जिम्मेवार?
सरकारको छ स्पष्ट देखिन्छ।
सरकारको जिम्मेवार। तर सरकारले कुनै अब मुठभेड हुने, निश्चित नतोड्दै अलिकति हुलुजत गर्ने, बल प्रयोग गर्ने अवस्था नभई त प्रयोग गरेन होला नि त।
अब सुन्नुहोस् न, अब अहिले के अरे उसलाई तपाईँको के अरे रविन्द्र मिश्रलाई, त्यसपछि तपाईँको चाहिँ धवल शमशेरलाई र 50जनालाई चाहिँ राज्यद्रोहको मुद्दा चलाएको छ।
धवल शमशेर राणालाई राज्यद्रोहको मुद्दा चलाइदिएछ भन्ने कुरा आएछ, अनुसन्धान भइरहेछ
राज्यद्रोहको मुद्दा चलाउनु के चाहिँ नि मतलब एभिडेन्स छ भन्नुहोस् त, यिनीहरूसँग के पनि छैन।
होइन, संविधान विपरीत गयो भन्ने कुराहरू होला,
उही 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 20-50 दिन चाहिँ मतलब के भने थुनामा राख्ने मात्रै हो, अरू केही पनि गर्न सक्दैन।
केही पनि हुँदैन, प्रमाणले पुग्दैन होइन।
पुग्दैन, प्रमाणै पुग्दैन।
तर लुटपाट भयो, आगजनी भयो, मान्छे मरे नि, हेर्नुहोस् त, दुई दुईजना मरे, मार्ने हेर्नुहोस् त मऱ्यो।
लुटपाट आगजनी त सुन, लुटपाट आगजनी त भटाभट अहिले समात्दैछ नि पुलिसले,
ए तिनीहरू जिम्मेवार हो होइन?
तिनीहरू जिम्मेवार छन् नि त।
त्यसो भए त्यो आन्दोलन घुसपेट भयो कि साँच असली राजावादीले पनि त्यस्तो काम गरे?
होइन, त्यो त को मान्छेको को जिम्मेवारी हुने है, तर त्यो ग्रुपमा घुसपेट चाहिँ भयो। को को घुसपेट भयो होइन, प्रश्न के, म अब घुसपेटलाई त मैले चिनेको होइन, चिन्दिनँ म।
कसको घुसपेट भयो त? जङ्गमजी भनिदिनुहोस्, प्रश्न भनिदिनुहोस् आज।
तर एउटा चाहिँ के छ भने तपाईँको माओवादी तर्फबाट पनि वाइसिएलहरूको कोही जत्ता है गयो,
राष्ट्रसभाको त नेताको चर्चै भयो नि हेर्नुहोस् है, तर प्राध्यापक रहेछ उहाँ त सिसिआरसीको डाइरेक्टर पनि भन्ने त्यस्तो मान्छेले अनि बियरको बोतल रक्सी, रेड लेबल रक्सीहरू चोर्न, ब्ल्याक लेबलको रक्सी,
के के चोरे होइन। त्यसैले घुसपेट चाहिँ भएकै छ हेर्नुहोस्, त्यसमा यसमा कुनै शङ्का छैन। अब त्यसैले त न्यायिक जाँच हुनु पऱ्यो भनेको कारण त्यो छ नि, किनभने अहिले न्यायिक जाँचको लागि अरू केही छैन, 40-50 जना तपाईँको चाहिँ नि मतलब के हो भने अहिले पनि अस्पतालमा छन्, त तिनीहरूलाई बयान लिए भइहाल्छ नि।
तर राष्ट्रसभाले होइन भन्यो होइन। पत्रकार चाहिँ हेर्नु जलेर मृत्यु भयो भन्ने कुरा पोस्टमार्टम पनि ढिलो भयो, शङ्का गर्ने आधार चाहिँ को जिम्मेवार हो पत्रकार जल्नुमा?
अब त्यो पत्रकार जल्नुमा पत्रकार त्यहाँ माथि किन पुगे, शङ्कास्पद कुरो चाहिँ त्यो पनि छ हेर्नुहोस् होइन।
ए
पत्रकार हुँ भन्दैमा अर्काको अफिसमा गएर भित्र त पस्नु भएन।
अनि त्यहाँ पनि त लुटपाट भइरहेको थियो, मान्छेहरूले के के सामान लैरहेको थियो, त्यो फुटेज खिच्दै थियो होला उनले।
होइन, त्यहाँ लुटुट भएको थियो होइन, उनको चाहिँ जो क्यामेरामा कैद भएको चाहिँ उनको छ, उनी सही सलामत छन् त्यहाँ पुग्दा अर्काको अफिसमा किन गए? त्यो त छानबिन समितिले हेरोस् भनेर मैले बोल्थेँ है, मलाई पत्रकारप्रति पत्रकार
तर चेयरमा डङडङ्ग ढलेको अवस्था उनको सब भेटियो भन्ने छ, उनी भाग्थ्यो होला, त्यो धुवाको मुस्लो आइरह, आगो आइरह, यो त मारिएको हत्या गरेको हुनसक्छ भन्ने पनि आशंका छ। यो
त्यो पनि होला। अहिले फेरि दोस्रो कुरा के छ भने 500 राउन्ड जुन चाहिँ नि एकदम अश्रु ग्यास छुट्यो, 700 500 700 जतिसुकै होस्, त्यो चाहिँ मतलब डेट एक्सपायर भइसकेको, 8मा र 10मा डेट एक्सपायर हुनुपर्ने, त्यसले त मतलब विषादी काम त गर्छ, बिखको काम त गर्छ है।
हो 700 राउन्ड 743 कति भन्ने कुरा छ। हो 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 हो
त्यो पनि पऱ्यो कि उहाँलाई, त्यो पनि पर्या हुनसक्छ, उहाँ ढलेको हुनसक्छ।
ए हो हो हो
त्यसैले अब त्यो फेरि कहिलेको हो भने तपाईँको मेरो आफ्नो अनुमानमा त्यो 62 63को लागि यिनीहरूसँग थिएन, फटाफट मगाउन खै 62-63 साम्य भयो, त्यही चाहिँ नि बाँकी रह्यो।
ए
त्यो आएर अहिले आएर चाहिँ 81मा चाहिँ यिनीहरूले चाहिँ मतलब गरे, जबकि त्यो जलाउनु पर्ने, डिस्पोज गर्नुपर्ने।
ए हो, 20 वर्ष चाहिँ प्रयोग गर्दैछ होइन, म्याद गुज्रेको होइन।
हेर्नुहोस् त,
राजसभाको जनयात्रा सुरु हुँदैछ, के छ यो वैकल्पिक शक्ति बन्छु भनेर जस्तो रवि लामिछाने झन्डै 3 महिनापछि 104 दिनपछि पार्टीको सभापतिको जिम्मेवारी पनि फर्किए। अस्ति सोमबार मात्रै उनी कार्यालयमा गएर ठुलो हङ्गा मचाउँदै थिए, चर्को कुरा गर्दै थिए र भोलि अब तपाईँको शनिबारबाट देशव्यापी रूपमा जनयात्रा, विभिन्न व्यक्तिहरूलाई भेट्ने, के छ उहाँहरूको समस्या बुझ्ने र राष्ट्रको वैकल्पिक शक्ति बन्ने, 84मा ठुलो पार्टी बनाएर सरकार चलाउने, दुई तिहाई ल्याउने भन्ने कुरा आइरहेको छ। यो सम्भव छ राजसभाबाट?
अब त्यो उहाँहरूको स्ट्रेन्थ, उहाँहरूको लगनशीलता, उहाँको सङ्कल्प हगीमा भर पर्छ, त्यो मैले बोल्ने कुरा होइन।
होइन, उनले भने कि राज्यले त मलाई जीवित राख्न सक्यो, अथवा भनौँ न म जीवित रहन सकेँ, राज्यले के के षड्यन्त्र गरे तर म बाँच्न सकेँ, त्यो नै मेरो जित हो भने साँच्चै उनलाई मार्ने खोजेको थियो राज्यले?
भइहाल्यो। अब त्यो त उनलाई थाहा होला, मलाई थाहा हुँदैन
अनि जीवित हुनु साँच्चै जित हो रवि लामिछानेको?
होइन। अब उनी त गफ गर्ने मान्छे हुन् नि, को केपी ओलीको भाइ त हुनु, उनी पनि गफ गर्नु त के छ र,
हजुर। ए केपी ओलीभन्दा कम हुनुहुन्न उहाँ, अर्को केपी ओली हो।
भाइ हो नि लगभग भाइ
के छ उहाँले केही राम्रो काम गर्नुहुन्छ अथवा राजनीतिक सफल एउटा कुशल लिडर बन्न सक्नुहुन्छ भन्ने कतिको आजसम्म गतिविधिले के भन्छ तपाईँको?
उहाँ होइन। त्यो अहिले बताउँछ होइन, होइन, उहाँले सबै कुरा पुराना कुराहरूलाई बिर्सेर नयाँ सिराबाट आफूलाई प्रस्तुत गर्नुभयो, भ्रष्टाचार गर्नु भएन र हामी जस्ता मान्छे नि कुरा सुन्नुभयो भने र उहाँको चाहिँ नि मतलब के भने एउटा गरौँ भन्ने भावना र राष्ट्रवादिता आयो भने त नसक्ने कुरै आउँदैन।
मान्छे राष्ट्रसभालाई सहयोग गर्न साथ दिन तपाईँ पनि तयार? त्यसो भए छलफलमा आउनुभयो भने सल्लाहकार बस्न तयार तपाईँ?
राम्रो राम्रो भएपछि त होइन, सुन्नु न, राम्रो गऱ्यो भने नगर्ने भन्ने कुरै आउँदैन नि।
ए
अब त्यसमा पनि मेरो भाइ छोरा नै हुन् होइन, मसँग सम्बन्ध भएकै मान्छे हुन्, टाढाका होइनन्।
हो हो।
अब उनको चाहिँ नि मतलब बानी बेहोरामा एउटा एक्टिभनेस छ, राम्रो छ, स्पष्ट बोल्छन्, तर स्पष्ट बोल्दा बोल्दै नियत पनि राम्रो भएर गर्ने हो भनेदेखि त त्यस्तै मान्छे चाहिन्छ कि नेपालमा।
होइन, तपाईँले समर्थन गरे जस्तो पनि गर्नुभयो, विरोध पनि जस्तो गर्नुभयो। खास रवि लामिछानेप्रति तपाईँको दृष्टिकोण चाहिँ प्रश्न के हो?
होइन होइन, प्रश्न बताइहालेँ नि मैले, उनी एबल मान्छे हुन्,
ए सक्षम मान्छे चाहिँ हो तपाईँलाई लाग्छ होइन?
गरे भने नियतमा सफा राखेर गरे भने सक्षम मान्छे हुन्, त्यो त भन्न सकिन्न।
ए अहिलेसम्म नियत सफा देखिँदैन?
कसरी हो त्यो? भोलि यो मुद्दा चलिरहेछ, अहिले म नियत सफा गरेर म अदालतहरू बोल्नु।
होइन, पर्सामा मुद्दा चाहिँ किन चलाएन? उनले भने कि पर्सामा मुद्दा अड्काएर चाहिँ मेरो राजसभाको भन्नाले मेरो सांसद पद यिनीहरूले निलम्बन जारी राख्न त्यो गरे, म अब पर्सामा पनि मुद्दा चल्यो धरोटिया छुट्थेँ र मेरो सांसद फुकुवाको लागि दबाब बढ्थ्यो, त्यही भएर यिनीहरूले रोके अल्झाएर राखे भनिरहेछन् के दलहरूलाई, के भन्नुहुन्छ?
अब त्यो त हेर्नुहोस्, यो नेपाल सरकारका मान्छेहरू अहिले कारवाही गर्नुपर्ने मान्छेलाई सांसदमा राखिरहेका छन्, सांसदमा राख्नुपर्नेलाई कारवाही गरिरहेका छन्।
ए अँ
अब यो त मतलब के भने यिनीहरू त सरकारले त तपाईँको मान्छेलाई घुमाइरहेका छ होइन। कति मान्छे चाहिँ मतलब मान्छेलाई कारवाही गर्नुपर्ने हेर्नुहोस् न, आज पनि पेपरमा पढेको थिएँ, अब तपाईँको त्यो गुरुङ काङ्ग्रेसको चाहिँ उपाध्यक्ष, उसलाई छुट गरिरहेका छ होइन।
हो
अब गर्नुपर्नेलाई छोडेको छैन। एउटा कुलमान कि के भन्ने एउटा गुरुङ थिए, यो के अरे एक्जिबिसनको चाहिँ त्यो जग्गाको रकम हिनामिना गरेको मुद्दै छ, उनलाई सांसद बनाएको छन्।
हो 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 हो
के भन्ने अब, त्यो भनी साध्य छैन कि गरी साध्य छैन, भनी साध्य
काखा पाखा गरे हो सरकारले त्यसो भए, आफ्नालाई बचाउने अरूलाई चाहिँ थचाउने होइन?
त्यो त त्यो गरेको छ।
मान्छे रवि लामिछाने त्यो सांसद भन्नाले उनी संसद पद पुनर्बहाली भएर संसदमा बोल्नुपर्ने आवाज बोल्न सक्छन्, त्यो हुनु भन्नाले उनी सांसदमा जानुपर्ने मान्छे हो, सांसद भएर संसद भवन छिर्नुपर्ने मान्छे हो
बोल्न चाहिँ छ होइन, उनी बोल्न चाहिँ हो हो हो।
अहिलेलाई
अहिले तपाईँको जसरी ज्ञानेन्द्र शाहीले एउटा मुखरित जनताको कुरा मुखरित गरेका छन्, रविले पनि मुखरित गर्न सक्छन् कि उनीसँग त्यति क्षमता छ।
हो। ए त्यही हाइलकाइल बनाउँछन् भनेर सत्तापछि डराएर षड्यन्त्र भयो त, त्यसो रोक्ने कामै भयो त, पर्सामा मुद्दा नचलाए रोक्ने कामै भयो त, भरोसा प्रश्न भन्दैन।
हो त्यो अब त्यो त म भन्न सक्दिनँ, सरकारको प्रवक्ता हो र म भन्नलाई भन्नुहोस् त।
होइन, तपाईँले त चाहिने मान्छे हो संसदमा, रवि लामिछाने पनि भन्नुभयो नि त।
ठिक छ त, अहिलेको अवस्थामा चाहिँ उनको आवश्यकता बोध भइरहेछ।
हस्, तपाईँलाई यो महत्त्वपूर्ण समय धन्यवाद।
हजुर।